श्री 5 जस्ता 5 न्यायाधीश फैसलामा देखियो विकृतिपूर्ण 9 नमुना। यो शीर्षकमा सनराइज खबर.कममा एक समाचार प्रकाशित गरिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा रहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासहित 5 जना न्यायाधीशहरूले यति भयानक फैसला गर्लान् भन्ने कसैले सोचेका थिएनन्। सर्वोच्चले कि विघटन सदर गरेर चुनावको ढोका खोलिदिन्छ या पुनर्स्थापना मात्र भन्छ भन्ने आंकलन गरिएको थियो। तर 5 जना न्यायाधीशहरूको इजलासले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन संविधान नै भत्काउने खालको फैसला दिएका छन्। सर्वोच्चको विचित्रको फैसलाको स्वागत काङ्ग्रेसको शेरबहादुर देउवा र आसेपासे गुट माओवादी केन्द्र र अराजकतावादीहरूले मात्र गरेका छन्। बुद्धिजीवी सर्वसाधारणले भने फैसलाले ल्याउन सक्ने भावी परिस्थितिप्रति ठूलो चिन्ता व्यक्त गरेका छन्। आम रूपमा आएको प्रतिक्रिया हेर्दा सर्वोच्चको फैसलामा यस्ता यस्ता अचम्म लाग्दो पक्ष देखिन्छ। 1. 5 न्यायाधीशले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन न्यायिक मर्यादा छोडेको देखियो। आम चुनाव लाखौं जनताले दिएको भोट प्रतिनिधि सभाका 265 संसदभन्दा 5 जना न्यायाधीश माथि देखिए। 5 जना न्यायाधीशले जे चाहन्छन् त्यही हुन्छ भन्ने स्थापित गर्न खोजियो। घोर काला रात्रि आयो। 2. 5 जना न्यायाधीशलाई इच्छा लाग्यो शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु भने, तर राष्ट्रपतिले कसरी देउवालाई नियुक्त गर्ने? न्यायाधीशहरूले छानेको प्रधानमन्त्रीलाई राष्ट्रपतिले नियुक्ति गर्ने व्यवस्था संविधानको कुनै पनि धारामा छैन। अब कसरी हुन्छ न्यायाधीशहरूको आदेश कार्यान्वयन? 3. न्यायाधीशहरूले शेरबहादुर देउवालाई यति समयभित्र प्रधानमन्त्री पदमा नियुक्त गर्नु भनेर आदेश जारी गरेका छन्। विश्वमा आजसम्म कुनै पनि देशमा संसदलाई बाइपास गरेर न्यायाधीशले प्रधानमन्त्री छानेको घटना छैन। विश्व नै चकित हुने फैसला नेपालका 5 जना न्यायाधीशहरूले गरेका छन्। 4. कुनै पनि लोकतान्त्रिक देशमा कसलाई प्रधानमन्त्री बनाउने भन्ने फैसला जनताले गर्छ, संसदले गर्छ। 4-5 जना न्यायाधीशको इजाजतले प्रधानमन्त्री छान्ने देश विश्वमा कतै छैन। नेपालमा राजाले प्रधानमन्त्री छानेको इतिहास छ, तर न्यायाधीशले प्रधानमन्त्री छानेको इतिहास थिएन। श्री 5को दिन गयो, 5 न्यायाधीशले प्रधानमन्त्री छान्ने दिन आयो, अचम्मै भयो। 5. प्रतिनिधि सभा विघटनसँग गाँसिएको संवैधानिक तथ्यलाई व्यवस्था गर्दै न्यायाधीशहरूले राजनीतिक विषयमा प्रवेश गरेका छन्। सत्ताको लुछाचुँडीमा न्यायाधीशहरूले शेरबहादुर देउवाको पक्ष यसरी लिएका छन् कि उनीहरू न्यायाधीश नभएर दलका कार्यकर्ता हुन् कि जस्तो भान जनतालाई परेको छ। 6. श्री 5को भूमिकामा 5 जना न्यायाधीश देखिए। पञ्चायती व्यवस्थालाई उनीहरूले पुनर्जीवन गरेका छन्। पञ्चायती व्यवस्थामा पार्टी हुँदैन थियो, निर्वाचित प्रतिनिधिले मन लाग्दी गर्न पाउँथे। अहिले त्यही व्यवस्था बिउजिएको छ। संसदहरू पार्टीको माताहतमा नहुने भए भेडा बाख्रा जसरी लिलाम हुन पाउने भए। 7. जसरी शेरबहादुर देउवाले प्रधानमन्त्री बन्न बहुमत भएको दाबी गर्नुभएको थियो, त्यसै गरी ओलीले पनि बहुमत दाबी गर्नुभएको थियो। देउवाको दाबी सदर, ओलीको दाबी बदर कसरी? यस बारेमा फैसला बोलेन। यो अनौठो पक्ष हो। 8. सर्वोच्च अदालतका प्रवक्ता जस्तो भूमिका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्वाह गरिरहनु भएको छ। सर्वोच्चले भोलि के फैसला गर्छ भन्ने प्रचण्डलाई पहिले नै थाहा हुने गरेको छ। प्रचण्डले अदालतको फैसला सगर्व पहिले नै घोषणा गर्नुभएको छ। अहिले पनि यस्तो फैसला न्यायाधीशहरूले गर्दैछन् भनेर प्रचण्डले भनिसक्नु भएको थियो। प्रचण्डलाई जस्तो फैसला चाहिएको थियो त्यस्तै फैसला आयो। प्रचण्डले जे ठोकुवा गर्नुभएको थियो त्यही फैसला आयो। प्रचण्डले भनेअनुसार नै फैसला हुनु अचम्म हो। 9. सर्वोच्च अदालतको संवैधानिक इजलासले संविधानको व्याख्या गर्ने हो, विधि प्रक्रिया औँलाइदिने हो। दायरा बाहिर गएर व्यक्तिलाई प्रधानमन्त्री तोक्ने, व्यक्तिलाई ध्यानमा राखेर विधिको व्याख्या गर्ने होइन। फैसलाको उद्देश्य संवैधानिक विवाद निरूपण गर्ने भन्दा पनि राजनीतिक विवाद निरूपण गर्ने देखियो। राजनीतिक विवाद निरूपण गर्ने नाममा देउवालाई प्रधानमन्त्री बनाउन चाहने खास खास राजनैतिक शक्तिको प्रभावमा अदालत परेको देखियो।